माघ 4 गते काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर जनकपुर पुगेका बालेन शाह माघ 5 गते झापा पुग्दैछन्। माघ 6 गते झापा क्षेत्र नम्बर 5 मा प्रतिनिधि सभा सदस्य पदका लागि मनोनयन दर्ता गराउने तयारी गरेका बालेनले आखिर किन त्यही क्षेत्र रोजेका हुन् त भन्ने प्रश्न यति बेला सर्वत्र उठिरहेको छ। बालेन्द्र शाहको झापा 5 रोजाई साहस हो कि दुस्साहस भन्ने बारे सबैका आआफ्ना तर्क छन्। काठमाडौँ महानगरको मेयरका रूपमा डेलिभरी देखाइसकेका बालेनका लागि सबैभन्दा सजिलो थियो काठमाडौँमै रैथाने उम्मेद्वार बन्नु। त्यही अपेक्षा बुझेरै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले काठमाडौँ 2 को मैदान खाली राखेको थियो। उनी रास्वपाले फागुन 21 गतेको निर्वाचनका लागि भावी प्रधानमन्त्रीका रूपमा घोषणा भएका पात्र हुन्। उता मधेसको महोत्तरी 3 मा पनि वातावरण उस्तै थियो। पुर्ख्यौली थलो, नाता सम्बन्ध र राजनीतिक पहिचानका कारण त्यहाँका मतदाताले आफ्नै आँगनबाट सिंहदरबारको यात्रा तय गर्न आग्रह गरिरहेका थिए। तर बालेनले दुवै विकल्प अस्वीकार गरे। उनले रोजे झापा 5, त्यो निर्वाचन क्षेत्र जुन नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सबैभन्दा बलियो किल्ला मानिन्छ। रास्वपाका सभापति रवि लामिछानेदेखि बालेनका शुभेच्छुक र निकट नेतासम्मले उनलाई सुरक्षित निर्वाचन क्षेत्र रोज्न सुझाव दिएका थिए। काठमाडौँ वा महोत्तरी दुवै ठाउँमा जित सहज हुने उनीहरूको आकलन थियो। तर बालेन टसमस भएनन्। प्रधानमन्त्रीको उम्मेद्वार भएपछि अर्को प्रधानमन्त्रीकै दावेदारलाई नहराई त्यो पदको दावी के अर्थको हुन्छ? केपी ओलीसँग नलडी जितेको चुनावमा त्यो स्वाद कहाँ हुन्छ भन्ने कुरा बालेनले पटक पटक आफ्नो सचिवालयमा भन्दै आएको कुरा हो। यही अभिव्यक्तिले अहिले बालेनको निर्णयलाई राजनीतिक दुस्साहस र रणनीतिक साहस दुवै कोणबाट हेर्न थालिएको छ। बाहिरबाट हेर्दा बालेनको निर्णय भावनात्मक वा अहंकारपूर्ण देखिन सक्छ, तर बालेन निकट स्रोत र रास्वपाका नेताहरू भन्छन् यसमा आवेग होइन, गहिरो राजनीतिक इन्जिनियरिङ लुकेको छ। त्यसैले बालेनको रोजाइमा झापा 5 नै परेको हो। बालेनले झापा 5 रोज्नु अघि आफ्नो विश्वासिलो प्राविधिक टोलीलाई लो प्रोफाइलमा झापा पठाएका थिए। चिया पसलदेखि खेतका आलीसम्म, सुकुम्बासी बस्तीदेखि मध्यमवर्गीय घरधुरीसम्म पुगेर टोलीले मतदाताको मनोविज्ञान बुझ्यो। बालेन निकट एक नेता भन्छन्, युवा, तटस्थ मतदाता र वर्षौंदेखि एउटै अनुहार देखेर दिक्क भएका नागरिकहरू ओलीको कामबाट आजित छन्। जेएनजी आन्दोलनपछि उनको छवि झन कमजोर भएको छ। रास्वपाको आन्तरिक मत प्रक्षेपणले पनि झापा 5 मा परम्परागत दलको पकड खस्किँदै गएको देखाएको बताइन्छ। 2079 को निर्वाचनमा रास्वपाले त्यहाँ समानुपातिकतर्फ 18,205 मत पाएको थियो। एमाले पछि दोस्रो ठूलो मत हो यो। एमाले समानुपातिकतर्फ 35,872 मत पाएको थियो भने काङ्ग्रेसले 16,859 मत ल्याएको थियो भने राप्रपाले 7,370 मत ल्याएको थियो। यसैगरी नेकपा माओवादी केन्द्रले 8,680 मत र एकीकृत समाजवादी पार्टीले 556 मत पाएका थिए। गएको निर्वाचनमा नेकपा एमाले र राप्रपाबीच चुनावी तालमेल भएको थियो। नेकपा एमालेका केपी शर्मा ओलीले 52,319 मत ल्याउँदा तत्कालीन माओवादी केन्द्रसँग तालमेल गरेका काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत ल्याएका थिए। रास्वपाका सुरेश कुमार पोखरेलले 11,579 मत पाएका थिए। यो मत परिणाम हेर्दा पनि बालेनले धेरै खाले चुनौतीको सामना गर्नुपर्छ। पटक पटक प्रधानमन्त्री बनेका ओलीले यस क्षेत्रको भौतिक पूर्वाधारमा गरेको लगानी अर्को चुनौती हो। त्यसो त बालेन आफैलाई भावी प्रधानमन्त्रीका रूपमा स्थापित गर्न चाहन्छन्। यही कारण उनले सुरक्षित क्षेत्रभन्दा चुनौतीपूर्ण मैदान रोजेका छन्। राजनैतिक विश्लेषकहरूका अनुसार ओलीसँगको भिडन्त बालेनको राजनैतिक वैधानिकताको परीक्षा हो। यदि उनले ओलीलाई हम्मे हम्मे पार्न सके पनि नयाँ पुस्ता अब शीर्ष नेतृत्वसँग सिधै प्रतिस्पर्धा गर्न तयार छ भन्ने सन्देश देशभर जान्छ। राजनीतिक इतिहासमा स्थापित शक्तिलाई ढाल्नेहरूकै युग सुरु हुने गर्छ। बालेन टिमको विश्लेषण छ, काठमाडौँ वा महोत्तरीमा जित अपेक्षित हुन सक्थ्यो, तर झापा 5 मा ओलीलाई चुनौती दिनु राष्ट्रिय राजनीतिक घटना हुनेछ। ओली जस्तो शक्तिशाली नेताको किल्लामै गएर चुनौती दिनु भनेको पुरानो राजनीतिक मनोविज्ञान तोड्नु हो, बालेन निकट एक नेता भन्छन्। झापा 5 मा बालेनको अभियान एक्लो छैन। रास्वपाले आफ्नो सांगठनिक शक्ति त्यही केन्द्रित गर्ने निर्णय गरिसकेको छ। पार्टीका 16,000 भन्दा बढी सदस्य, वडा स्तरसम्म फैलिएको ऱ्यापिड एक्सन टिम र वैकल्पिक शक्तिप्रति बढ्दो आकर्षण बालेनका लागि आधार बनेको छ। ओलीको राजनीति वाकपटुता र ठूला घोषणाले चिनिन्छ। बालेनले भने काठमाडौँमा देखाएको डेलिभरी मोडललाई झापामा मुख्य एजेन्डा बनाउने तयारी गरेका छन्।
फोहोर व्यवस्थापनदेखि सुशासनसम्मका मुद्दा छन्। ओलीले सपना बेचे, बालेनले परिणाम देखाउँछन् भन्ने न्यारेटिभ लिएर रास्वपा घर घर जाने तयारीमा छ। मधेसी मूलका बालेन, कर्मथलो पहाड र अब चुनावी मैदान झापा, यसलाई उनी राष्ट्रिय एकताको प्रतीकका रूपमा प्रस्तुत गर्न चाहन्छन्। जातीय वा क्षेत्रीय सीमा भन्दा माथि उठेर साझा नेता बन्ने उनको दावी छ। बालेनले यो जोखिम हार जितको गणनामा मात्र हेरेका छैनन्। हार्दा पनि उनले स्थापित शक्तिसँग भिड्ने साहसी नेताको छवि बनाउनेछन्। जिते भने उनी सिधै राष्ट्रिय नेतृत्वको केन्द्रमा रहन सक्ने अनुमान उनको टिमको छ। झापा 5मा बालेनको चर्चाले माहौल तातिएको छ। युवामाझ उत्साह छ। पाका मतदातामा अझै ओलीप्रतिको भरोसा देखिन्छ। कतिपय मतदाता नयाँलाई मौका दिन चाहन्छन्, कतिपय स्थिरताको नाममा पुरानै अनुहार रोज्ने तयारीमा छन्। बालेन्द्र शाहको झापा 5 यात्रा सुरक्षित जितका लागि होइन, राजनीतिक जोखिम मोल्ने निर्णय हो। यो निर्णय साहस हो कि दुस्साहस भन्ने फैसला अन्ततः मतदाताले गर्नेछन्। झापा नेपालको राजनीतिक इतिहासमा सधैँ रणनीतिक जिल्ला मानिँदै आएको छ। यही जिल्लाबाट मदन भण्डारी हुँदै केपी शर्मा ओलीसम्म राष्ट्रिय राजनीतिका शक्तिशाली पात्रका रूपमा उदाए। कम्युनिस्ट आन्दोलनको केन्द्रका रूपमा परिचित झापा अहिले पनि निर्णायक मतदाता भएको जिल्ला हो। बालेनले झापालाई राष्ट्रिय राजनीतिमा प्रवेश गर्ने सुरक्षित र प्रभावशाली ढोकाका रूपमा हेरेका छन्। यहाँको मतदाता जातीय भन्दा पनि राजनीतिक विकल्प र व्यक्तित्व केन्द्रित निर्णयमा झुक्ने प्रवृत्तिमा रहेको बताइन्छ। झापा भौगोलिक रूपमा मधेस र पहाडको सङ्गम स्थल हो। राजनीतिक विश्लेषकहरू भन्छन्, यही कारण झापा मधेसको मुद्दालाई राष्ट्रिय एजेन्डामा लैजाने ट्रान्जिट पोइन्ट बन्न सक्छ। झापामा पुराना दलहरूकै प्रभाव भए पनि मतदाता विकल्प खोज्ने मनस्थितिमा रहेको विश्लेषकहरू बताउँछन्। बालेनले टक्कर दिन लागेका ओली भने अझै पनि जितका लागि आत्मविश्वासी देखिन्छन्। ओलीले झापा 5लाई महाभिडन्तको संज्ञा दिनु आवश्यक नरहेको बताएका छन्। जोसुकै नागरिकले चुनाव लड्न पाउने संवैधानिक अधिकार भएकाले कसैको उम्मेदवारीलाई ठूलो इस्यु बनाइरहनु नपर्ने उनको भनाइ छ। उनले बालेनप्रति नै कटाक्ष गर्दै भनेका छन्, निर्वाचन हो, कोही आउँछन्, रहर गर्छन्, कोही चर्चाका लागि पनि उम्मेद्वार बन्छन्, यसलाई सामान्य रूपमा लिनुपर्छ। तर विशेष गरी युवा मतदाता, सहरी र अर्ध सहरी क्षेत्रका मतदातामा स्थापित दलप्रति निराशा बढ्दो छ। केही समय अघि हर्क साम्पाङको श्रम संस्कृति पार्टीले गरेको सभामा देखिएको उत्साहजनक सहभागिता अनि नेपाली कम्युनिस्ट पार्टीले यो क्षेत्रमा घोषणा गरेका युवा उम्मेद्वार रञ्जित तामाङले पनि युवाहरूको मत काट्ने पक्का छ। यी सबै चुनौतीका बीच बालेनले जित हासिल गर्न सके भने उनी साँच्चीकै नेपाली राजनीतिको एउटा उदयमान उज्जवल नक्षत्र बन्नेछन्।